कसले काम लगाइदिएछ यो जुठे छेत्रीलाई? दोरी गाउने ठाउँमा कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा? चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। हरि।
ल हेर्नुहोस् त,
कहलेको बाउ बाजे सात पुस्तासम्म कहलेको चोर भनेपछि के को साउ?
झन् त्यस्तो दोहोरीको साउजी भनिरहेको छु मैले। म अब हेर्दा चोर जस्तो छु त?
अर्काले धेरै साउ
सबै इज्जतको सवाल भए सबैले भनिदिनु पर्यो म चोर जस्तो छु।
डाका जस्तो भन्दैन, डाका जस्तो।
हजुर छु कि?
सब्स्क्राइब गर्नुहोस् नेपाली भिडियोलाई र बेल आइकनमा प्रेस गरी अलमा थिच्नुहोस् यस्तै यस्तै भिडियोको लागि।
ए हल्का हल्का दोरी गाउने गायक भएको रहेछ, हल्का हल्का दोरी गाउने गायक भएको रहेछ। को भने त पल्लो गाउँको जुठेको रहेछ, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर। हरि नारायण।
अब हल्का हल्का हो कि के त गाउँदै गएपछि थाहा हुन्छ हो कि होइन भन्नुहोस् त।
हल्कै हो मेरो लागि त बुढाहरू।
ए नाम छेलेको दोरी साँझको साउजी हुन पाछु। काठमाडौँको दरबार मार्गमा हामीले आफ्नै रोदी क्लब खोलेका छौँ, जुन कि रोदी क्लब त्यसको साउजी मै हो है। ए नाम छेलेको दोरी साँझको साउजी हुन पाछु, पहिले जस्तो ठान्ने हौली अहिले खतरा भाछु, देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए कठै कसले काम लगाइदिएछ साउजी त अवतार हेरे थाहा हुन्छ। यस्तो साउजी हुन्छ, साउ साउनी भन्न सुहाउने खालको यता सुई यस्तो हुन्छ, यसै साउजी
साउजी अब मसँग बिहे गरेपछि साउनी भएन त।
हो भयो। मैले पैसा हालिदिएर 10% सेयर दिएको थिएँ साउजी, अहिले
पैसा चाहिँ मैले राख्न दिए, पैसा दिए हो कि फेरि त।
मैसा फेरि साउजी। ए कठै कसले काम लगाइदिएछ यो जुठे छेत्रीलाई? दोरी गाउने ठाउँमा कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा? चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। पहलेकै चोर हुन् हजुर बाह्र बापनी, चोर्न पुग्थे जहाँ पनि। हरि।
ल हेर्नुहोस् त,
कहलेको बाउ बाजे सात पुस्तासम्म कहलेको चोर भनेपछि के को साउ?
झन् त्यस्तो दोहोरीको साउजी भनिरहेको छु मैले। म अब हेर्दा चोर जस्तो छु त?
अर्काले धेरै साउ
सबै इज्जतको सवाल भए सबैले भनिदिनु पर्यो म चोर जस्तो छु।
डाका जस्तो भन्दैन, डाका जस्तो
हजुर छु कि छैन?
छैन।
त्यही त नि, म चोर जस्तो छँदै छैन। बरु ऊ कस्तो सुन्नु मलाई चोर भनिसकेपछि।
छैन भन्नुभएको छ। अहिले घर जाने बेला तिलरी नहोला नि फेरि, छैन भन्नेको चाहिँ।
ए आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे, अझ मलाई चोर रे। आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएपछि यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे। जुत्ता चप्पल चोर सबैको मन दुखाउँथे, भकारीमा लुकाउँथे, जुत्ता चप्पल चोर्थे, सबैको मन दुखाउँथे, भकारीमा लुकाउँथे, जुत्ता चप्पल चोर्थे, सबैको मन दुखाउँथे, भकारीमा लुकाउँथे, जुत्ता चप्पल चोर्थे, सबैको मन दुखाउँथे, भकारीमा लुकाउँथे। ल थाहा भयो असली ऐसे के चोर्ने रे? हजुर जुत्ता चप्पल चोर्ने। हजुर मलाई चोर्ने।
मलाई ब्लेम लगाएको, आरोप लगाएको खुब त्यस्तो ला। जुत्ता चप्पलै चोरेर हिँड्छु होला काम नपाएर। ए बुढी टोलीहरू त झन् ओहो रन्केका आफै थिए क्या हो, हाम्रो कथा भन्यो भनेर अँ भने फेरि त्यहाँ। हे बरु ऊ चाहिँ कस्तो थियो भने चोर हो, चोरलाई धेरै चोर किन भनिरहनु पर्यो र? हे यहाँ नि होला दुई चारजना त्यस्तो, फेरि हामीलाई भनी नभन्नुहोस् नि। हे नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, डाक्नै पर्थेन कहीँ यसो मासु भात पाकेको भनेपछि जाने, लाइन लगाएर जाने। नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, चामलको भात पायो भने तिन पाथी नि खान्थ्यो, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, यसले खाएको हेर्नलाई। गाउँमा यिनीहरूको खलकलाई तिन पाथी भनेपछि सबैले बुझ्छन् क्या, तिन पाथी हो नाम यिनीहरूलाई।
अब जे जस्तो भए पनि
ए तिन पाथीको छोरो
ल हेर्नुहोस् त, म तिन पाथी चामलको भात खाए जस्तो ज्यान छ मेरो।
पहिला खा हो, अहिले अब
त्यस्तो भात बहादुर, त्यो धेरै भात खानेको त भुँडी यस्तो हुन्छ हाम्रो पुर्खे भएको जस्तो। म यस्तो स्लिम मान्छेलाई, मोडल मान्छेलाई अब तिन पाथी चामलको भात खायो अरे, यो पत्याउने कुरा हो त?
तिन पाथीको छोरो, तिन पाथीको छोरो हो।
बरु ऊ कस्तो सुन्नु है त। ए खाजा खान डाक्यो भने कहिले कहिले यो बिहे नहुँदैको, बिहे हुनुभन्दा अगाडि कुरा है, फेरि अहिले होइन, मैले सुधारिसकेँ। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, यो पनि मै त्यो पनि मै। खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई पुरै लस्कर लाएर ल्याउँथे, थिएन लाज सरम खाने बेला भाँसी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम खाने बेला भाँसी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम खाने बेला भाँसी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम खाने बेला भाँसी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम। एक्लै आऊ है खाजा खान भन्यो है, भाइ बहिनी को को हो, फुपूको छोराको मामाको छोरा सबैलाई लिएर आउने।
लस्कर लाएर ल्यायो होला। हाम्रो घरमा धान र चामल बनाएर भात खाने क्या, हामी खाजा खान गयौँ होला लस्कर लाएर। फेरि कुरो सुन्दा पनि बरु ऊ चाहिँ कस्तो भने एकदम फुर्ती लाउने क्या, सारा संसार देखेको छु बुझेको छु जस्तो गर्ने। हे रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने नेपालमा काहीँ रेल छ, फेरि उहाँ पाहाडको टुप्पामा कहाँ जान्छ रेल, ट्र्याक्टर घट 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 आएर रेल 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 भन्दै नाङ्गै दौडिने क्या अझ रेल रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो। पर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। पर परेको पानी पुर्खेवाले पुर्खेवा पर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। पर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। अहिले आफूसँग बिहे हुने रहेछ, साना कुरा गरी साध्यै छैन। ट्र्याक्टरलाई रेल भन्नेसँग बिहा भयो, कस्तो खप्पर भगवान्,
ए बिहे मैले नगरे भए कस्तो हालत हुन्थ्यो होला सुन्नु है।
खप्पर अब केही नदेखेको केही नबुझेकोसँग बिहे भयो, ट्र्याक्टरलाई रेल भन्नेसँग बिहे भयो, कस्तो कर्म।
ए कतै पनि तिमीले चोखो माया लाउने थिएनौ, कतै पनि तिमीले चोखो माया लाउने थिएनौ, भन्न मैले बिहे गरिदिएर नत्र केटो पाउने थिएनौ, रूप हेरेरै तर्सिन्छ। यस दिन राम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै यस्तै नराम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। यस्तै नराम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। यस्तै नराम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ।
ए साँचो कुरा खोले भने होला खरो खरो, साँचो कुरा खोले भने होला खरो खरो, कस्ता कस्ता माग्न आथे यस्ता दारे पर्यो, घौसा घौसी